गाउँमा कृषि ज्ञान आदान-प्रदान गर्न र समस्या सुल्झाउन कहाँ जाने? कुनै बेला किसानलाई कृषि सेवा केन्द्र बाहेक अर्को विकल्प थिएन। सामूहिक खेती र उत्पादनबारे छलफल नै हुँदैन थियो। तर अचेल भने त्यस्तो छैन। डडेल्धुराका किसानले गाउँमै कृषक पाठशाला बनाएर समस्या समाधानका साथै नयाँ नयाँ प्रविधि सिकेर उत्पादन प्रबर्द्धन गरिरहेका छन्।
डडेलधुराको आलताल गाउँपालिका घरेलु गाउँको बीचमा रहेको यो कृषक पाठशाला हो। गाउँ र टोलै पछि पाठशाला छन्। यिनै पाठशालामा आएर किसानले दिनहुँजसो कृषि प्रविधि र उत्पादन प्रवर्धनका विषयमा छलफल गर्दछन्। बढ्दो विषादीको प्रयोग नियन्त्रणका लागि त झन किसानबीच बहस नै हुन्छ। मौरी पालन प्रभावित भएपछि आलतालका किसानले यिनै पाठशालाबाट विषादी रोक्ने अभियान थालेको उदाहरण पनि छ।
यो पाठशालामा आएर अब यसरी जाने, यो बिहान राख्ने, यसरी चाहिँ अब बोट छर्ने, अरू यसो दबाईमा प्रयोग नगर्ने, जडीबुटीबाट चाहिँ यो गर्ने भने यो किरा किर्मुललाई भगाउने, त्यही हिसाबले त्यस्तो सिकेका छन्।
आलितालमा जस्तै जिल्लाभरि अनुभव आदान प्रदान र कृषि बजार प्रवर्धनका लागि त कृषि पाठशाला वरदान नै साबित भएका छन्। समस्या समूहमा समाधान गर्न नसके अगुवा किसान र कृषि प्राविधिकलाई पाठशालामै बोलाएर स्थानीय ज्ञानसिप लिन्छन्।
खेती गर्ने सुरुदेखि लिएर त्यसलाई भण्डारण वा बजारसम्म पुर्याउन्जेलसम्म गरिने विभिन्न क्रियाकलापहरूलाई नै कृषक पाठशाला भनिन्छ भन्ने कुरा हामीहरूले सिक्यौँ।
सामूहिक उत्पादन तथा बजारीकरणका लागि पाठशालाबाटै योजना बन्ने गरेको छ। उत्पादन बढाएर बजारीकरण गर्न र विषादी मुक्त उत्पादनका लागि पाठशाला प्रभावकारी रहेको कृषि प्राविधिकहरू बताउँछन्।
एउटा प्रविधिको हस्तान्तरण गर्ने एउटा चाहिँ किसानको समुदायमा उनीहरूकै आँगनमा खेतमा उनीहरूकै सहभागितामा जुटाउने एउटा पाठशाला एउटा त्यस्तो लोकप्रिय कार्यक्रम हो।
पाठशालामा कीटाणु रोक्ने, स्थानीय मलमूत्र बनाउने र टनेल लगायतका सामग्रीहरू रहेका छन्। पाठशाला निर्माणमा कृषि विकास कार्यालय लगायतको सहयोग गरेका छन्। आफ्नो अनुकूलता अनुसार किसानहरूले पाठशालामा जम्मा हुने समय समूहबाटै तोकेका छन्। तथ्याङ्क अनुसार जिल्लाभरिमा 80वटा कृषक पाठशाला छन्। कृषि ज्ञान आदान प्रदान त छँदैछ, समूह र सामाजिक गतिविधि सञ्चालन गर्न पनि कृषक पाठशाला साझा चौतारी नै बनेका छन्। कृषकहरूलाई अब कुनै विश्वविद्यालय अथवा कुनै विद्यालयमा कृषि सिकाउन जानुपर्ने अवस्था छैन। आफ्नै गाउँमा सञ्चालन भएका आइपिएम पाठशालाहरूले कृषकहरूलाई अर्गानिक कृषि कसरी उत्पादन गर्ने भन्नेमा सिकाउँदैछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।